हाम्रो जीवनको प्रत्येक घटनासँग मात्र हाम्रो मन जोडिएको हुन्छ। यो संसारमा जति पनि मान्छे ज्ञानी भए, जति सफल बने, ती सबै आफ्नो मनको शक्तिको कारण बने। तर हामी मध्ये धेरैजना यो कुरालाई किन बुझ्न सक्दैनौँ? गौतम बुद्ध भन्नुहुन्छ, म पनि मान्छे हो, तिमी पनि मान्छे हो, मेरो भित्र र तिम्रो भित्र समान शक्ति हुन्छ। तर किन हामी त्यसलाई बुझ्न सक्दैनौँ? जसले यो शक्तिलाई बुझ्छ त्यो ज्ञानी बनिन्छ। जसले आफ्नो मनको शक्तिलाई सङ्ग्रह गर्न जान्दछ त्यो ज्ञानी हुन्छ। उसलाई आफ्नो जीवन जिउन सजिलो हुन्छ। उसले जीवनमा जे चाहन्छ त्यो पाउँछ। गौतम बुद्ध भन्नुहुन्छ, सबैसँग बुद्ध बन्ने क्षमता हुन्छ, उसलाई थाहा पनि हुन्छ, उसँग त्यो शक्ति छ, तर त्यो शक्तिको उपयोग हामी गर्न सक्दैनौँ। केही केही शक्तिको उपयोग भने हामी गर्छौँ र केही शक्तिलाई हामी यसै छोडिदिन्छौँ। आउनुहोस्, यसलाई हामी एउटा कहानीको माध्यमबाट बुझ्ने कोसिस गरौँ। यदि तपाईँले यसलाई बुझ्नु भएमा तपाईँले आफ्नो जीवनमा मनद्वारा, मनको शक्तिद्वारा धेरै थोक गर्न सक्नुहुन्छ, धेरै थोक पाउन सक्नुहुन्छ। एउटा गुरुको शिष्य गुरु जस्तै बन्न चाहन्थ्यो। गुरु पनि त्यो शिष्यलाई आफूभन्दा महान भएको देख्न चाहन्थे। त्यसैले उनले शिष्यलाई हरेक प्रकारको शिक्षा दिए। तर शिष्यलाई धेरै छिटो धेरै थोक गर्नुपर्ने र बन्नुपर्ने थियो। शिष्यलाई सधैँ लाग्थ्यो गुरुले उसलाई सबै थोक भन्नुहुन्न, जसको कारण ऊ सफल हुन सकेको छैन। एक दिन उसले सोच्यो कि ऊ गुरुको पछि लाग्ने र दिनभरि गुरु के के गर्छन् हेर्ने भनेर। त्यसपछि ऊ गुरुलाई बिहान उठेदेखि बेलुकासम्म गुरु कहाँ कहाँ जान्छन्, कसरी ध्यान गर्छन्, कसरी भोजन गर्छन्, कसरी बोल्छन्, कसरी हिँड्छन्, यो सबै चिज देख्न थाल्यो र ऊ पनि त्यही गर्न थाल्यो जस्तो उसको गुरुले गर्छन्। एक दिन उसको गुरुले देखे शिष्य पनि उसँगै हिँडिरहेको छ, उसँगै नुहाइरहेको छ। जुन चट्टानमा उनी बसेर ध्यान गर्थे त्यही ध्यान गरिरहेको छ। यो देखेर गुरु मुस्कुराउँदै अर्को चट्टानमा बसेर ध्यान गर्न थाले। गुरुलाई थाहा भइसकेको थियो कि उनको शिष्य ऊ जस्तै बन्नको लागि नक्कल गरिरहेको छ। एक दिन गुरु एउटा रुखको हाँगामा सुते। शिष्यले सोध्छ कि रुखको हाँगामा सुत्नाले केही प्रभाव पर्छ होला भनेर। त्यसैले गुरु त्यहाँ सुत्नु भएको छ। त्यसैले ऊ पनि त्यही रुखको अर्को हाँगामा गएर सुत्छ। राति केही खसे जस्तो आवाज आउँछ। यो सुनेर गुरु बिउजिन्छन् र हेर्छन्, उनको शिष्य भुइँमा लडेको छ र ऊ कराइरहेको छ। गुरुले शिष्यलाई उठाए र भने, जब तिमी केही सोच्नु र सम्झिनुभन्दा अगाडि नै अरूको बाटोमा हिँड्छौ, अरूको नक्कल गर्छौ भने तिमी यसरी नै लड्छौ जसरी आज लडेको छौ। शिष्यले गुरुलाई म त तपाईँ जस्तो बन्ने कोसिस मात्र गरिरहेको छु भन्छ र गुरुले भन्छन्, तिमी यदि बाँदरको जस्तै नक्कल गर्न थाल्छौ भने हुन सक्छ धेरै प्रयासपछि त्यो काम गर्न थाल्नेछौ जुन बाँदरले गर्छ, तर तिमी मान्छे भएको कारणले बाँदर बनिनु ठिक होला र? शिष्यले भन्छ, होइन गुरु, मान्छे बनिनु नै धेरै उचित हुन्छ, तर म आफ्नो लक्ष्यमा कसरी सफल हुन सक्छु, कसरी आफूलाई बुझ्न सक्छु, कसरी पहिचान गर्न सक्छु? मैले त यो हेर्दै थिएँ कि कसरी तपाईँ जस्तो बन्न सक्छु, त्यसैले तपाईँ के गर्नुहुन्छ भन्दै हेरेको मात्र थिएँ, सायद त्यसबाट मलाई केही बाटो मिल्छ कि भनेर। त्यसपछि गुरुले भन्छन्, जसरी शरीरलाई चलाउन भोजनको आवश्यकता पर्छ, भोजन यदि शुद्ध छ भने शरीर पनि शुद्ध हुन्छ, शरीर स्वस्थ रहन्छ, शक्तिशाली हुन्छ। त्यो शरीरबाट जे कार्य गर्न चाहन्छौ त्यही गर्न सक्छौ। तर तिमी बासी, सडे गलेको र खराब खाना खान्छौ भने के हुन्छ? शिष्यले भन्छ, शरीरको शक्ति नष्ट हुन्छ, शरीर बिरामी हुन्छ। फेरि गुरुले भन्छन्, यसै गरी हामीभित्र मनको शक्ति हुन्छ र यसमा यति धेरै शक्ति हुन्छ कि यसबाट हामी जे पनि पाउन सक्छौँ, जे पनि बन्न सक्छौँ, आफूले आफूलाई जान्न सक्छौँ, पहिचान गर्न सक्छौँ, बुद्धत्वलाई प्राप्त गर्न सक्छौँ, तर मनको शक्तिलाई नाप्न या तौलिन सक्दैनौँ। त्यसपछि शिष्यले गुरुलाई भन्छ, तपाईँ त ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, त्यसैले तपाईँसँग मनको शक्ति छ जसको उपयोग तपाईँ गर्न सक्नुहुन्छ, तर हामीले उपयोग गऱ्यौँ भने केही हुँदैन। गुरुले भन्छन्, शक्ति त तिमीसँग पनि छ र त्यति नै छ जति मसँग छ या कोही अरूसँग छ। त्यसो भए गुरु, हामी सबै किन सफल हुँदैनौँ? हामी जस्तो धेरै अरू पनि असफल हुन्छन्, यस्तो किन हुन्छ? गुरुले भन्छन्, किनकि मनको शक्तिको हामी सही तरिकाले उपयोग गर्दैनौँ, बरु मनको शक्तिले हामीलाई उपयोग गरिरहेको हुन्छ। शिष्यले भन्छन्, तपाईँ मेरो मनको शक्ति देखाउन सक्नुहुन्छ? म यसलाई बुझ्नै सकेको छैन। गुरुले भन्छन्, जरुर, म तिमीलाई जरुर देखाउन सक्छु, तर यसको लागि तिमीले मेरो एउटा काम गर्नुपर्ने हुन्छ। के तिमी गर्न सक्छौ? शिष्यले म गर्न सक्छु र मैले के गर्नुपर्छ भन्नु भनेर भन्छन्। गुरुले भन्छन्, धेरै गर्नु पर्दैन, यति गर कि जति पनि विचार तिम्रो मनमा आउँछ तिनलाई एउटा लट्ठीको टुक्रा जस्तो सम्झिनु र त्यो टुक्रालाई त्यो झुपडीमा राख्नु र यो तिमीले पुरा एक महिना गर्नुपर्ने हुन्छ। ध्यान राख, एउटा विचारको लागि एउटा लट्ठी हुनुपर्नेछ र कुनै विचारबाट लट्ठीलाई छुट्न नदेऊ। अर्को काम पनि गर, जुन विचारबाट तिमीलाई ध्यान र ज्ञान प्राप्त हुन्छ तिनको लट्ठीको टुक्रालाई तिमीले यो झुपडीको बाहिर राख्नुपर्ने हुन्छ। शिष्यले गुरुले भनेको कुरालाई हुन्छ भन्छ। शिष्यले आफ्नो प्रत्येक विचारलाई लट्ठीको माध्यमबाट झुपडीमा राख्न सुरु गर्छ। बिस्तारै बिस्तारै एक महिना बित्छ र शिष्य गुरुसँग गएर भन्छ, गुरु एक महिना भइसक्यो र तपाईँले जस्तो भन्नुभएको थियो त्यस्तै गरे, अब तपाईँ मलाई मेरो मनको शक्तिलाई देखाइदिनुहोस्। गुरु शिष्यसँग त्यो झुपडीमा गएर देखे कि त्यो झुपडी सबै लट्ठीको टुक्राले भरिएको छ र केही लट्ठी त बाहिर पनि लडिरहेको छ।
गुरुले सोध्छन् कि त्यो लट्ठी कहाँ छन् जुन ध्यान र ज्ञानको विचारको छ? शिष्यले बाहिर भएको केही लट्ठीको टुक्रा लगेर गुरुलाई दिन्छन् र गुरुले त्यसलाई गन्न लगाउँछन् र गन्दा ध्यान र ज्ञानको लट्ठीको टुक्रा 20वटा मात्र भेटाउँछन्। गुरुले फेरि भन्छन्, अब तिमीले एउटा काम गर्नुपर्ने हुन्छ। र शिष्यले हुन्छ म गर्छु गुरु भन्छन्। गुरुले भन्छन्, तिमीले जति पनि झुपडीको भित्र लट्ठी भेला गरेको छौ ती सबैलाई एकैचोटि बाँधेर नदीमा फ्याँकेर आऊ। गुरुको यो कुरा सुनेर शिष्य आत्तिन्छ र भन्छ, गुरु यो कसरी हुन्छ? यति धेरै लट्ठीको भार म कसरी उठाउन सक्छु? गुरुले भन्छन्, किन उठाउन सक्दैनौ? जब यति धेरै विचारको भार दिमागमा राखेर घुम्छौ भने यो लट्ठीको भार उठाउन सक्दैनौ? शिष्यले भन्छ, गुरु विचारमा त वजन हुँदैन। गुरुले भन्छन्, विचारमा पनि वजन हुन्छ। हेर तिम्रो बेकारको विचारको तल ध्यान र ज्ञानको विचार कति छ। तिमीले आफ्नो मनको सबै विचार सबै शक्ति यी बेकारको चिजमा लगायौ जुन झुपडीमा भरिएको छ र 20वटा लट्ठीको टुक्राबाट तिमी ध्यान र ज्ञानलाई पाउन चाहन्छौ। शिष्यले भन्छ, तपाईँ ठिक भन्दै हुनुहुन्छ गुरु, तर अब म के गरौँ? गुरुले भन्छन्, तिमी ध्यान र ज्ञानतिर साँच्चै लाग्न चाहन्छौ भने र यो नै तिम्रो लक्ष्य हो भने बेकारको विचारलाई नदीमा बगाइदेऊ। फेरि शिष्य भन्छ, गुरु यति धेरै लट्ठीलाई म टाउकोमा उठाउन सक्दिनँ। अनि गुरुले भन्छन्, त्यसो भए एक एक गरेर यसलाई फाँकिदेऊ। 1 महिना 2 महिना जति समय लाग्छ लगाऊ, तर आफ्नो दिमागबाट मनबाट यी सबै बेकारको विचारलाई फाँकिदेऊ। तर याद गर, जब तिम्रो एउटा बेकारको विचार निस्कन्छ तब एउटा मात्र लट्ठी नदीमा फाल। शिष्यलाई जुन लट्ठी भेला गर्न 1 महिना लागेको थियो त्यसलाई फाल्न 2 वर्ष लाग्यो। एउटा विचार निस्किने बित्तिकै ऊ एउटा लट्ठी नदीमा फालिदिन्थ्यो। अब उसँग ती 20 लट्ठी मात्र बचेको थियो जुन ध्यान र ज्ञानको थियो। उसको सबै मनको शक्ति ध्यान र ज्ञानमा लागेको थियो। कुनै पनि बेकारको विचार उसको मनमा थिएन। एक दिन ध्यान गर्दा गर्दै ऊ उठ्यो र गुरुको छेउमा गएर भन्यो, गुरुदेव मलाई यस्तो अनुभव हुन्छ कि म कतै अड्किरहेको छु र अगाडि जानै सकेको छैन। त्यसपछि गुरुले भन्छन्, अब तिमीले ती 20 लट्ठीलाई फाल्ने समय आएको छ, तिनलाई फालिदेऊ। शिष्यलाई ती 20 लट्ठीलाई छोड्न 1 वर्ष लाग्यो। जब उसले अन्तिम लट्ठीलाई नदीमा फाल्यो तब ऊ त्यही नदीको किनारमा बस्यो र त्यही बसिरह्यो। गुरु उसलाई खोज्दै नदीको किनारमा पुगे र उसलाई देखेर थाहा पाए ऊ अब सबै शक्तिमा खेलिरहेको छ। दुवैले एकअर्कालाई हेरेर मुस्कुराउँदै त्यहाँबाट गए। हामीले पनि जीवनमा आफ्नो मनको शक्तिको उपयोग गर्न सिक्न जरुरी छ। यदि हामीले यो गर्यौँ भने हाम्रो जीवनको सबै असम्भव काम जुन हामी पाउन चाहन्छौँ ती सबै पाउन सक्छौँ। हाम्रो शक्ति हजारौँ लाखौँ विचारको रूपमा मनमा छरिएको हुन्छ। यसमा केही राम्रो केही नराम्रो विचार छन्। हामीले तीमध्ये राम्रो विचारलाई लिनुपर्छ। यदि हामीले राम्रो विचारलाई आत्मसात गरेनौँ भने नराम्रो विचारले हामीलाई असर गर्न सुरु गर्छ र हामी नकारात्मकतातिर बढ्दै जान्छौँ। त्यसैले भगवान बुद्ध भन्नुहुन्छ, जब तिमीभित्र राम्रो विचार आउँछ त्यसलाई तुरुन्त अनुसरण गरिहाल र ती विचारमा तुरुन्त काम गर्न सुरु गर। मनको शक्तिलाई उपयोग गर्न धेरै सरल छ, तर त्यति नै उपयोग गर जति तिमीलाई ठिक लाग्छ। तर हामी एउटा कामसँगै हजारौँ काम गर्न खोज्छौँ र त्यसैमा हामी डिस्ट्र्याक्ट हुन्छौँ, हामी विचलित पनि हुन्छौँ। यसले गर्दा हाम्रो सबै मनको शक्ति विचलित हुन्छ। धन्यवाद तपाईँहरू सबैलाई भिडियो अन्त्यसम्म हेर्नुभएकोमा र याद राख्नुहोस्, परिवर्तन तपाईँको मनबाट सुरु हुन्छ।